कुनै समय चुनाव यस्तो आउनेछ, हामी उम्मेदवारहरू घर दैलोमा हिँड्नु पर्दैन। म उम्मेदवारी दिएँ भनेपछि जनताले आफै बुझेर कोही कतै नगइकन चुनावका दिन भोट हाल्ने दिन आउनेछ। पहिला यसपटक भन्नुपर्ने छ है, एकपटक हामीले भने मान, हामीले भने मानेनौँ र ठिक भएन भने अर्को पटक तिमीहरूले भनेको मान्छु भनेर यो पटक तपाईँहरूले भन्नुपर्नेछ। मात्र 5 वर्ष हामी काम देखाउन चाहन्छौँ, जनतालाई थाहा होस् 35 वर्षको काम हेरौँ र 5 वर्षको काम हेरौँ, त्यसपछि कामले बोलोस्। म त यसपटक चुनावमा धेरै आउन पनि पाएको छैन, किनभने सरकारमा रहँदा गरेको काम तपाईँले देख्नुभएकै छ। संसदमा हाम्रा सांसदहरूले त्यो सिङ्गो संसदलाई कसरी हल्लाएर राखे तपाईँले देख्नुभएकै छ। हामी काम देखाउने हो, काम बोल्छ, सधैँ मान्छे बोलेर हुँदैन। म त कल्पना गरिरहेको छु कुनै समय चुनाव यस्तो आउनेछ, हामी उम्मेदवारहरू घर दैलोमा हिँड्नु पर्दैन। म उम्मेदवारी दिएँ भनेपछि जनताले आफै बुझेर कोही कतै नगइकन चुनावका दिन भोट हाल्ने दिन आउनेछ। हामी त्यस्तो चुनावको परिकल्पना गरिरहेका छौँ। किन काम बोल्छ, कामले बोल्नुपर्छ। हामी यसपटक कामले बोलोस् भनेर आएका छौँ। चितवनमा अलिक कम आउन पाएँ, धेरै आउन पाइनँ, किनभने देशैभरिका मेरा साथीभाइहरूलाई जिताउनु पर्ने छ। यसपटक जेनजी भाइहरूको पनि पार्टी यो बनेको छ। यहाँ कयौँ जेनजी उमेरका साथीहरू पनि उठ्नु भएको छ चुनावमा, हाम्रो पार्टीमा उठ्नु भएको छ। सबभन्दा धेरै युवा उठाएको छ, सबभन्दा धेरै महिलाहरू चुनावमा उठ्नुभएको पार्टी हो यो। पर्याप्त त छैन, तर अरूभन्दा धेरै हामीले उठाएका छौँ। विभिन्न पेसाकर्मीहरू यसमा जोडिनु भएको छ, किनभने यो इतिहास रच्ने बेला हो, देशलाई निकास दिने बेला हो। त्यसैले म तपाईँहरूलाई आज यो छोटो भेटघाट, छोटो आउँदा आउँदैको यो कुराकानीमा धेरै एकदमै राष्ट्रिय राजनीतिका, अन्तर्राष्ट्रिय राजनीतिका गहिरा कुराहरू गर्नुभन्दा पनि म यति कुरा तपाईँलाई विश्वस्त के गराउन चाहन्छु भने हामी विधिको शासन स्थापना गर्छौँ। वर्षौँदेखि अप्ठ्यारो परेको अवस्थालाई सुधार्नका लागि हामी काम गर्छौँ। विशेष गरेर घर घर उजाडिएको छ। म जहाँ जाँदा पनि टिका लगाउँदै रुँदै रुँदै मलाई भन्नुभएको छ कि घर रित्तो भयो, छोराछोरी पठाउनु पर्यो विदेश, यही देशमा बस्ने वातावरण बनाइदियो बाबु, हामीलाई के पनि चाहिँदैन भनेर भन्नुभएको छ।